नमस्ते सबैमा। इतिहासलाई जति कोट्यायो त्यति पाउँछ भन्छ है। म चाहिँ अहिलेसम्म लागिराखेको छु। हजुरहरूलाई यो फोटो 8-9 वटा छ, देखाउँदैछु। तपाईहरुले सुन्नुभएको होला है, पुल बिजनबारी भनेर। अनि यो घिर्लिङ जो देख्नुहुँदैछ अहिले यस्तो जीर्ण अवस्थामा छ। यो जति मायालाग्दो देखिरहेछ त्यति नै गहिरो अनि प्यारो इतिहास पनि छ यसको। पुरानो समयमा जब हामी जन्मेको पनि थिएनौँ है, अब इतिहासलाई कोट्याएर गयो भने त धेरै लामो हुन्छ भिडियो। हल्का फुल्का म तपाईहरुलाई सर्टमा भन्छु, किनभने अहिले हरेक व्यक्तिले लामो भिडियो कसैले मन पराउँदैन। तर यो भिडियो हजुरहरूले हेर्नुपर्छ अन्तसम्म, धेरै कुरा थाहा लाग्नेछ। जब बिजनबारी अहिले जुन अवस्थामा छ है, भिडभाड, धेरै राम्रो राम्रो घरहरू, हरेक चिजको सुविधा, तर धेरै वर्ष अगाडि जब हाम्रो पुर्खाहरू त्यस समयमा एक्का दुक्का घरहरूमा बस्थे, त्यो अहिलेको भिडभाड बिजनबारी आजभन्दा धेरै साल अगाडि एउटा बस्ती जस्तो थियो, जहाँनिर चाहिँ मान्छे बस्नु पनि डराउँथ्यो। तर अहिले हेर्नुहोस् बिजनबारी कस्तो भिडभाड छ हैन। त्यस समयमा बिजनबारी भनेर नाम पनि बसेको थिएन अरे। बिजनबारी नाम बसेको पनि यही घिर्लिङले गर्दा हो। तपाईहरुलाई मैले एक दुईवटा फोटो पनि देखाउँदैछु है। धेरै सुन्दर सुन्दर फोटोहरू छ, मैले यहाँ खिचेको, तपाईहरुलाई एक एकवटा गर्दै देखाउँछु। यो बिजनबारीमा चाहिँ जब मान्छे बसोबासो गरिएको थिएन, त्यस समयमा चाहिँ एउटा अङ्ग्रेजले बिजनबारीदेखि चुन्थुङ कमान, चुन्थुङ कमानदेखि सिङताम, सिङतामदेखि दार्जिलिङ, त्यसरी चाहिँ एउटा घिर्लिङको उपयोग गरेको थिएछ, जो अहिले तपाईले फोटोमा देख्नु भइरहेछ। यस्तो जीर्ण अवस्थामा छ। हाम्रो बाजे बोजूहरूले भन्ने गर्थ्यो, हामी जन्मेको पनि थिएनौँ त्यस समयमा चाहिँ घिर्लिङमा चाहिँ सामानहरू लाने गर्थ्यो, किनभने अहिले जुन बाटो छ, जुन रोड छ बिजनबारीदेखि दार्जिलिङ, त्यो बनिएकै थिएन। अनि अहिले सिङताम उकालो जो अहिले तपाईले सुन्नुभएको छ, स्काई वक भनेर है धेरैले चिनेको छ, त्यो बाटो सबैभन्दा पुरानो हो। त्यस समयमा हाम्रा पुर्खाहरूले चाहिँ बिजनबारीदेखि हरेक चिजहरू चाहिँ बोकेर हिँडाएर लगेर चाहिँ दार्जिलिङमा पुर्याउनुहुन्थ्यो अरे। त्यो अवस्थालाई देखेर चाहिँ एकजना अङ्ग्रेजले चाहिँ यो घिर्लिङको स्थापना गरेको थिएछ। जब घिर्लिङको स्थापना गर्यो त्यस समयमा, पुरानो समयमा चाहिँ बस्तीमा हरेक चिजहरू हुन्थ्यो हैन, कुच्चोदेखि लिएर मजिटो, अब धेरै यस्तो चिजहरू छ जो हामीलाई अहिले नाम पनि बिर्सिसक्यौँ। त्यस्तो चिजहरू चाहिँ घिर्लिङमा लाने गर्थेछ। तर यो घिर्लिङ बिस्तारै बिस्तारै कसरी लुप्त हुँदै गयो भने, जब बिस्तारै बिस्तारै मान्छेहरू बसोबासो गर्दै गयो है, अनि बिजनबारी नाम पनि त्यो टी गार्डन जब बिस्तारै बिस्तारै हल्का फुल्का रोप्दै थियो त्यहाँनिर, जो चियाको बुट्टाको गाँचहरू है, बिजानहरू, त्यसले गर्दाखेरि चाहिँ त्यो बिस्तारै बिजनबारी नाम बसेको रहेछ। यसको लामो इतिहास छ, म यसमा जोड्न चाहदिनँ। तपाईँहरूले सुन्न चाहनुहुन्छ भने मेरो भिडियोलाई कोट्याउनु होला। मैले बिजनबारीको इतिहास पहिला हालिसकेको छु है। अब यो लामो भएर जान्छ, तपाईँले अन्तसम्म सुनिदिनु भयो भने मलाई धेरै आभारी हुनेछ, किनभने यसमा धेरै मेहनत छ है, धेरै समय लाग्छ। यस्तो मजाको अब हाम्रो घिर्लिङ त्यस समयमा त्यसरी सामानहरू लाँदाखेरि अब बिस्तारै बिस्तारै अब यसरी समय बित्दै गयो। जब हामी जन्म लियौँ है, हामीलाई अलिअलि याद छ हामी केटाकेटी हुँदाखेरि, किनभने मेरो पनि घर चुन्थुङ कमान हो। त्यसले गर्दा हामीले देख्थ्यौँ यो घिर्लिङमा परालहरू, सुन्तलाहरू लाने गर्थ्यो। बिजनबारीदेखि चुन्थुङ कमान, डौडा गुदाम भन्ने ठाउँ छ एउटा, त्यहाँबाट सिङताम कमान, सिङतामबाट फेरि दार्जिलिङ यसरी लाने गर्थ्यो। यो अहिले यो जुन फोटो देख्नुहुँदैछ तपाईँहरूले, यो चाहिँ सिङताम कमान गुदामटार धुरादेखि अलिकति माथिको हो। अनि यो सुरुमा देख्नुभयो तपाईँहरूले यो फोटोहरू सबै गुदामटारदेखि अलिकति मुनि यहाँ एउटा टाउबा जस्तो देख्नुहुँदैछ तपाईँले है। यो यहाँनिर चाहिँ चियापत्तीहरू टिपेर पत्तीहरू तौलिने गर्छ। यसरी चाहिँ पारी डाँडा देख्नुहुँदै होला तपाईँहरूले, यो पारी डाँडा चाहिँ चुन्थुङ कमान हो। यो चुन्थुङ कमान सिधा खोला पारी तरेर जान्थ्यो घिर्लिङ, यसरी यति अग्लोमा हुन्थ्यो। हामीले हेर्थ्यौँ पनि, हामीले सानोमा सोच्थ्यौँ यसमा मान्छे पनि चढ्छ होला भनेर, त्यति ज्ञान थिएन, त्यसले गर्दाखेरि चाहिँ हामीले त्यस्तो सोच्थ्यौँ। तर होइन रहेछ, यो चाहिँ सामानहरूको लागि रहेछ एक्चुअलमा चाहिँ। अब अहिले सम्झिँदा चाहिँ तपाईँले यति सुन्दर प्यारो प्यारो फोटोहरू आज देख्नुभयो, कस्तो लाग्यो है? हरेक व्यक्तिले कमेन्ट गर्नुहुन्छ होला भनेर आशा राखेको छु। तपाईहरुले यो फोटोहरू हेरेर पनि अन्दाज गर्न सक्नुहुन्छ है, पहिला कति मजाको थियो होला है। यसको साउन्ड चाहिँ ख्यारारारा गरेर आउँथ्यो के, मजाले सुन्थ्यो पनि। चुन्थुङ कमान मेन रोडकै अलिकति माथिबाट जान्छ यो, हामीले यसरी देख्न पनि सक्छौँ, नजिकबाट जान्छ यो। त्यहाँ चाहिँ हामीले आवाजहरू सुन्ने गर्थ्यौँ सानोमा, धेरैले सुन्नुभएको होला। तपाईहरु चुन्थुङ कमान, सिङताम कमानबाट कोही पनि हुनुहुन्छ, बिजनबारीबाट कोही पनि हुनुहुन्छ भने तपाईहरुलाई केही थाहा छ भने कमेन्ट गर्नुहोला। अनि हाम्रो चुन्थुङ कमान, बिजनबारी अनि सिङताम दार्जिलिङमा धेरै फेसबुक क्रिएटरहरू, युट्युबरहरू हैन धेरै छन्। तपाईहरुले पनि यो ठाउँलाई गएर अवलोकन गर्नुहोला, हेर्नुहोला। तपाईहरुले पनि केही भिडियोहरू बनाएर हाल्नुभयो भने यो सबैलाई थाहा हुनेछ। अनि हरेक चिज हामीले चाहिँ यसरी पुरानो चिजहरूलाई खोज्नुपर्छ साथीहरू। अब अहिले यस्तो अवस्थामा छ है, मैले तपाईहरुलाई छोटो इतिहास बताइहालेँ। अब हामीलाई जहाँसम्म याद छ, हामी स्कुल पढ्दा सानो केटाकेटी हुँदाखेरि यसमा चाहिँ परालहरू, सुन्तलाहरू लाने गर्थ्यो। त्यस समय हामीले यसका आवाजहरू सुन्थ्यौँ अनि हामीले हेर्थ्यौँ अनि छक्क पर्थ्यौँ, कसरी यस्तो एउटा रडमा, एउटा दोरीमा चाहिँ कसरी कुदेको होला भनेर। अब त्यस्तो ज्ञान थिएन, त्यसले गर्दा हामीले त्यस्तो सोच्थ्यौँ। यो पारी देखेको भित्ताहरू सबै चुन्थुङ कमान हो। अनि जहाँनिर स्पर देख्दैछ बिचको, त्यहाँनिर चाहिँ यो घिर्लिङ सिधा गएर त्यहाँनिर एउटा टेसल थियो है, त्यहाँनिर एउटा ठुलो स्टोर जस्तो पनि थियो, त्यहाँनिर रोकिन्थ्यो। त्यहाँबाट फेरि तल ओह्रालो डाउन बिजनबारी जान्थ्यो। यो अवस्था अहिले यस्तो छ हेर्नुहोस्। यो चाहिँ मैले फोटो देखाएको सिङताम टी गार्डनको हो, गोदामटार धुरादेखि अलिकति मुनि छ यो। तपाईहरुले देख्नुहुँदैछ यो फोटोहरू है, यस्तो माया लाग्दछ हेर्नुहोस् त साथीहरू। अहिले यसरी घाँसपातले घेरिसकेको छ। अब अहिले त झन् त्यति बर्खा छैन है, बर्खाको समयमा यसलाई सबै घाँसहरूले छोप्छ यो, किनभने अब अहिले त सुक्खा दिन छ। यो पनि हेर्नुहोस्, यसरी चाहिँ अब अहिले पनि छ, यसलाई मेन्टेन गर्यो भने जस्तो लाग्छ मलाई चाहिँ। हेर्नुहोस् त तपाईँहरूले, पारी देखेको डाँडा देख्दैछ, यो सिङताम कमान, सल्लाबारी भन्ने ठाउँहरू हो, प्याराप्याट भन्ने ठाउँहरू यो देख्नुहुन्छ तपाईँहरूले। अनि यता साइडमा हल्का टाउवा जस्तो देख्नुहुँदैछ, यो चाहिँ पत्ती तौलिन्छ यहाँ चाहिँ। अब अहिले त सिङताम कमान पनि बन्द छ है, हरेक चिजहरू चाहिँ अब एकदम दुःखदायी भएर जाँदैछ हाम्रो पहाडको। अब अहिले त्यसले गर्दा पनि हामीले इतिहासहरूलाई चाहिँ कोट्याउनु, खोज्नु जरुरी पनि छ। एकदम सही समय छ हामीले यो पुरानो चिजहरू खोज्ने, किनभने अहिले हरेक ठाउँबाट मान्छेहरू आएर हाम्रो पहाडमा बस्ने हैन, हरेक चिजहरू 5 डेसिमल जमिन अरे के अरे टी गार्डनहरू बन्द हुँदै जाने, यस्तो धेरै धेरै दुःखलाग्दो कहानीहरू, कुराहरू हुँदै जाँदैछ। जति पनि गण्यमान्य व्यक्तिहरूले हेर्नुहुन्छ यो भिडियोलाई, तपाईहरुले पनि केही उपदेशहरू, तपाईहरुले केही जानेको कुराहरू भन्नुहोला कमेन्टमा, अनि ताकि त्यस्तो व्यक्ति भएकोमा पुगोस् जसले चाहिँ यो राम्रोसँगले अगाडि बढाएर लानु सक्छ है। यो हाम्रो एउटा पहाडको चाहिँ चिनो हो के, यो हाम्रो पुर्खाहरूको चिनो हो यो। अब जब गाडी घोडा चल्थेन त्यस समयमा कति भ्यालु थियो होला, हामीले अब अन्दाज गर्नु पनि सक्दैनौँ, त्यति चाहिँ महत्त्व थियो होला के यो घिर्लिङको। तपाईँहरूले देख्नुहुँदैछ कति प्यारो छ हेर्नुहोस्, म जुम पनि गरेर देखाउँदैछु तपाईँहरूलाई। यो हेर्नुहोस् न, यस्तो हुन्थेछ कि यसको विल चाहिँ, चक्का चाहिँ कस्तो मजाको छ हेर्नुहोस् त साथीहरू, देख्नुभयो होला। यो पनि हेर्नुहोस् है, यहाँ चाहिँ अब यस्तो छ अहिले। यो चाहिँ सिङताम गोदामटार धुरादेखि अलिकति मुनि छ। अनि यहाँनिर पत्ती तौलिने जग्गा यो भयो। अनि यो यता चाहिँ यसरी यो उकालो जो तार देख्नुहुँदैछ तपाईँहरूले, यो उकालो गयो भने चाहिँ सिधा माथि दार्जिलिङमा जान्छ है। अनि यो पारिपट्टिको डाँडाहरू देख्नुहुँदैछ, यो सबै चुन्थुङ कमान हो। यो सिधा यो तार चाहिँ पारि चुन्थुङ कमानमा पार भएको थियो। यसरी चाहिँ घिर्लिङहरू चल्थ्यो है। यो चाहिँ अब अहिले इतिहास खोज्दा पनि पाउँदैन है। र मैले कोसिस गरेको छु, तपाईँहरूलाई कस्तो के लाग्छ कमेन्ट गर्नुहोला साथीहरू। मलाई धेरै खुसी लाग्नेछ, किनभने धेरै मेहनत लाग्छ साथीहरू यस्तो चिजहरू गर्नु चाहिँ। तपाईँहरूले कस्तो के लाग्छ कमेन्ट गरेर भन्नु है। हेर्नुहोस् त, यस्तो मजाको छ, हेर्नुहोस् न, कस्तो प्यारो ठाउँ छ। यो चिजहरू किन हरायो होला भनेर सोच्छु क्या म। ठिकै छ, गाडी चल्यो होइन, हरेक चिजहरू आयो, चल्यो, राम्रै छ, राम्रो कुरो हो होइन, उपलब्धि गरेको राम्रो हो। तर यो पुरानो चिजहरू पनि चले त के हुन्थ्यो भन्ने कुरा हो मात्रै हो मेरो चाहिँ। चलेको भए चाहिँ राम्रो हुन्थ्यो होला, किनभने धेरै बाहिरबाट मान्छेहरू घुम्न आउँछ है, यस्तो पुरानो चिजहरू हेर्न आउँछ। अब अहिले यस्तो अवस्थामा देख्यो भने हाम्रो पहाडको के भ्यालु रह्यो त।
तपाईँहरूले पनि सोच्नुहोस्, हेर्नुहोस् यस्तो मजा मजाको छ है। मैले 5-6 वटा 8-9 वटा फोटो खिचेको थिएँ, तपाईँहरूलाई कस्तो के लाग्यो है। हेर्नुहोस् त, यो पारीको भित्ता हल्का देख्दैछ, यसलाई चाहिँ मेमधुरा भन्छ। अनि माथिको डाँडा डाँडा हल्का देख्दैछ, यो चाहिँ प्याराप्याट सल्लाबारीको छेउछाउहरू हो। अनि यो कालो कालो देख्नुहुँदैछ यो गाउँदेखि मुनि, यो सबै टी गार्डनहरू हो। हेर्नुहोस् त कस्तो लाग्यो तपाईँहरूलाई साथीहरू। तपाईँहरूको कमेन्टको अपेक्षा राख्नेछु साथीहरू। ल हुन्छ, तपाईँहरूलाई कस्तो के लाग्यो यो एक एकवटा गर्दै मैले देखाएँ तपाईँहरूलाई फोटो होइन। तपाईँहरूलाई राम्रो लाग्यो भने कमेन्ट गर्नु, साथीहरूसँग सेयर गरिदिनु यो पुरानो इतिहासलाई, ताकि सबैलाई थाहा होस् हाम्रो दार्जिलिङमा यस्तो घिर्लिङ थिएछ भनेर है। ल हुन्छ, सबैजनालाई धेरै धेरै धन्यवाद साथीहरू।